गुणराज सरलाई चाहिँ नसुनाउनु।
एउटा आज समारोहमा कति मैले काम चलाएको छु।
त्यही त हात काटे त हुने।
हाम्रो भुटुवा तयार हुन आँटेको छ।
कहाँ सबैले
अहिले आफूले टिप्ने नि त।
कसको यो?
उठाउँदै दिँदै चाहिँ गरौँ न।
उठाइदिनु न।
निर्गली जस्तो देख्छु म यो जाँठा गौरेलाई।
यो चोले छ, सेम चोले हो यो।
गाडी भाडा दिन्छ?
गुणराज सरलाई चाहिँ नसुनाउनु।
ए चरण दाइ, म निस्केँ ल भाइले।
मलाई जाने होला माइलो।
ल है। यो 60 घन्टे हो त दाजु ठुलो?
हाम्रो होइन, हाम्रो ठुलो र तिमीहरूको।
अलि छोडाउँ। यहाँ टाउकोपट्टि हालौँ।
ए भाइहरूले गर्दैछ सफा।
तपाईँको हालत के हुँदैछ थाहा पाइहाल्नुहुन्छ नि।
यो ज्यान मार्ने भागिसक्यो अघि।
नाम चाहियो। कहाँ भाग्यो?
कता भाग्यो भाग्यो।
तपाईँहरू हुनुहुन्छ नि त, मलाई चाहिँ नाम दिनु त मलाई।
हँ? नाम हानबहादुर। हानबहादुर भागिसक्यो।
होइन, मारेको हो, त्यहाँ त हुँदैन त अहिले।
लु भाइ, यता के खुकुरीमा छ नि।
उनीहरूले ढल्काउने हो।
बोसो लाग्यो हो कि?
यो ज्वाइँ के गरेको? ठाडो बनाइदिएको। ठाडो खुट्टा बनाइदिएको।
हो, देखाउँदा मात्रै खाना हाल्छ।
सबै मेरो रक्सी चाड खानु किन दिनु चिसो? तातो पो दिने हो। पानी होइन।
म आउँछु, म के आउँछ?
ए हरिबाबु।
सबै त्यहाँ।
कपाल फेरि शाहरुख खान जस्तो, शाहरुख खान नि, महानायक राजेश हमाल हाम्रो गाउँको।
दिनु कि ससुराको नाम? होइन कि नाम चाहिँ टिपिराख्नु होइन, बिसौलीको कुरो त भएन कि, नाम चाहिँ टिपिराख्नु भन्ने कुरा।
भन्ने कुरा।
आइहाल्छ नि।
आयो अर्को अचार।
अनेक अनेक।
टिपेपछि यति चाहिँ फाइदा हुन्छ।
दाजु आउँदैछ।
लु लु, भुट्याइदेऊ नि त्यहाँ।
अचार बनाए पनि हुन्छ।
भयो, नहेर्न है, नहेर्न।
एकछिन है।
मासु कति चाहिने जेठा त?
यो चाहिँ वेट नाप्ने मेसिन, यसलाई चाहिँ तुला भनिन्छ। यो चाहिँ परम्परागत वेट नाप्ने मेसिन हो। अझैसम्म हाम्रो गाउँमा यही कुराको प्रयोग भइरहेको छ वेट नाप्नको लागि।
पुर्खादेखि नै चलिआएको हो नि त यो। यसमा चाहिँ यसको सङ्केतले थाहा पाइन्छ।
धार्नी बिसौली।
आठपोल।
अँ।
सबै।
7,000को लागेदेखि उसलाई अलिक
एउटा दाग लागेको छ।
मोमो एकदम मोमो मोमो मोमो।
17 धार्नी 17.5 धार्नी।
के 17.5 धार्नी भएको यो?
18 धार्नी भयो।
18?
एक धार्नी यहाँ।
म भात काट्न जान्दिनँ, हात काट्यो भने अहिले।
किन भात काट्नु त? आफ्नो हिसाबले काट्ने।
लगाइयो। मेथी छैन, छ मेथी।
वन्दनाले के के लाएर पकाउने रेसिपी सबै।
अनि मसला पिस्नु पर्दैन?
नभए नपिसौँ न त।
पिसौँ न त।
हाम्रो गाउँको शाहरुख खान हो नि उहाँ त। हुन्छ हौ, बोसो पनि हुन्छ नि त।
ल ल ल भो तोरीको तेल धेरै अहिले भरे ग्यास्ट्रिक।
अब हालिदेऊ प्याज, प्याज हाल लगाइदेऊ, सेन्टु आउँछ नि। रन्जु चलाउने ल्याउनु पहिला।
त्यतापट्टि बसेर चलाउनु न, त्यतापट्टि बसेर।
ल उ त्यो त्यहाँ थ्यापी पनि थियो नि।
प्याज लाग्छ कि नआउँछ?
टिपेर ल्याउँ।
आजको कुकम्यान तपाईँ नै हो। इन्डियामा कतिको पकाउनु भयो? इन्डियामा है? कुन ठाउँ इन्डिया? नागाल्यान्डमा है? भाग लाउने काम हुँदैछ यहाँनिर चाहिँ। कति भाग हुने हो? 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14 भाग।
अघि ल्याएकाले हुन्छ, कुनै छोरो एउटै कोखबाट जन्मेको, कोही चाहिँ तगडो, कोही रोगी, कोही पुड्के जन्मिँदै।
चलाउनु न तपाईँ, यताबाट।
हाल्दै हाल्दै। हाम्रो गाउँको लोकल मसला।
पाक्दैन फेरि।
भयो भयो।
अब 3 भाग।
मासु उठाउने क्रम जारी छ। काका हिँडिसक्नुभयो मासु लिएर।
पुऱ्याएर खाउँ।
खोलुङ खाने दुनु पनि आइसक्यो साथीहरू यहाँनिर।
के भन्नुभएको अरे?
ल मासु रेडी भयो। दुनामा हालेर यसरी बाँड्ने काम बाँकी छ।
बाँड्ने काम हुँदैछ।
ए नानी, ए छोरी, ए छोरी, सबै फ्याँक्दैन, थोरै बरु अहिले थप्नु थोरै।
यति मासु फ्याँक्दा
कहाँ फ्याँक्दैन, खाँदैन।
खान्छन् जति पनि। कहाँ सबैले
अहिले आफूले टिप्ने नि त।
कसको यो?
उठाउँदै दिँदै चाहिँ गरौँ न,
उठाइदिनु न।
चारजना बराबर बाँड्ने।
होइन, बिसौली पार्ने, बिसौली बन्दामा लाने, फेरि आठ पोल उसलाई आठ पोल दिने, सिंहबहादुर आठ पोल, ऊ बिसौली।
कुन चाहिँ ठुलो कुरो हो र?
त्यही हो, त्यो गर्नु है।
मेरो सिकुटी छ नि त घरमा।
भेमा दाइले अलिक खोलम थपेर दिनु दुई टाढो।
ए पर्दैन।
ल खाउँ खोलौँ।
ऊ त अमरको आन्टीलाई।
तिमी पनि खाऊ न। त्यो छोरीलाई दिनु।
मिस्टेक गर्दिनँ।
हालिहाल्नु।
यस्तो खाएको के बिस्तारै उठाएर।
घिउ लिएर आउँछ।
के आनन्द आउँछ है।
बुहारी।
सधैँ यस्तै आनन्द आयो कति काइदा हुन्थ्यो यार।